नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म भने यो बकैया नदीमा छु। काठमाडौँ निजगढ फास्ट ट्र्याक, काठमाडौँ निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन म भने यतातर्फ छु र अहिले यो चाहिँ बकैया नदीको अवस्था तपाईले देख्न सक्नुहुन्छ र यो बकैया नदीमा अलगा अलगा पिल्लर सहितको ब्रिजहरू बनिरहेका छन्, जुन चाहिँ ब्रिज नम्बर 6 मैले पहिलो भिडियोमा देखाएँ भने अब भने ब्रिज नम्बर 7 तर्फ लाँदैछु र 7 को अवस्था देखाउँछु। खास गरी यो काठमाडौँ निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेको 13वटा प्याकेज मध्ये चाहिँ यो प्याकेज नम्बर 4 हो। यो प्याकेजमा यसरी अलगा अलगा पिल्लर सहितको ब्रिज बन्दैछ र म अगाडि लाँदैछु र अगाडि अब भने ब्रिज नम्बर 7 र अगाडि देखिसक्नुभयो। यसरी ब्रिज नम्बर 7 चाहिँ अहिले बन्दैछ। 7मा पनि दुईवटा पिल्लरहरू अलगा अलगा यो साइडमा बकैया नदीको यतापट्टिको किनारमा छ भने उतापट्टिको दुईवटा पिल्लरहरू छ। दुईवटा पिल्लरमा चाहिँ यसरी ठड्याएर र एकदम आधुनिक प्रविधिबाट चाहिँ यो निर्माण चाहिँ भइरहेको देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँलाई म यो दृश्य देखाइरहेको छु। अहिले भने म बकैयाको वारी छु। वारीबाट यो दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ। माथि यसरी चाहिँ अहिले यो चाहिँ ब्रिज नम्बर 7 को अवस्था म देखाउँदैछु र 7मा पनि यहाँ तपाईँले क्रेन लागेको देख्न सक्नुहुन्छ र ढलान हुँदैछ। दुईटै पिलरमा चाहिँ ढलान हुँदै हुँदै चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ कन्टिलिभर स्ट्रक्चर प्रणालीबाट चाहिँ निर्माण भइरहेको छ र यसरी तपाईँले यो दृश्य देखिराख्नु भएको छ। अहिले म तपाईँलाई यहाँ देखाइरहेको छु। यसरी यो निर्माणको कामहरू भइरहेको छ। खासमा अब यो बकैया नदी को वारीपट्टि पनि दुईवटा जुन पिल्लर छ र त्यो पिल्लरमा जोड्ने काम चाहिँ अब हुनेछ, जुन चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। पारीतिर जाँदैछु, वारी र पारीको अवस्था हेर्नु है। यो चाहिँ म यतापट्टि आएँ, निजगढ साइडतिरको यो हो भने उतापट्टिको चाहिँ यस्तो देखिन्छ पिल्लर। अहिले भने म दृश्य देखाइरहेको छु जुन चाहिँ ब्रिज नम्बर 7 हो। ब्रिज नम्बर 7 चाहिँ अहिले यो चाहिँ बनिरहेको जुन काठमाडौँ निजगढ फास्ट ट्र्याकमा जुन चाहिँ बकैया नदीमा बन्दैछ र एकदम ठुल्ठुला पिल्लरमा अलग पिल्लरमा बन्दैछ। क्रेन लागेको छ, तपाईँले त्यहाँ क्रेन चलिरहेको पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ निर्माणको काम भइरहेको छ। म उतापट्टि थिएँ अघि, अहिले भने म यतापट्टि आएर यतापट्टिको भाग चाहिँ यो हो। यस्तो ढलान हुँदै हुँदै चाहिँ यसरी चाहिँ गएर उताकोमा जोडिन्छ। अहिले चाहिँ यसरी देख्न सक्नुहुन्छ, यहाँ पनि यस्तो काम भइरहेको छ। यो यतापट्टिको दृश्य हो। यो काठमाडौँ निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेको यो ब्रिजको दृश्य म 7 नम्बर ब्रिजको दृश्य देखाइरहेको छु। यस्तो पो छ त है, ठुल्ठुलो पिल्लरमा बन्दैछ। ल हेर्नुहोस्, यो चाहिँ पिल्लर दुईवटा पिल्लर छ, जुन चाहिँ एउटा चाहिँ काठमाडौँ जाने र एउटा काठमाडौँबाट आउने, यस्तो देख्न सक्नुहुन्छ।
अहिले भने यो सर्भिस लेनमा छु। यो चाहिँ निर्माणको लागि चाहिँ बनाइएको सर्भिस लेन हो, आवत जावतको लागि, जुन चाहिँ यो बकैयाको नदीको छेउै छेउ, यो बकैया नदी छेउै छेउ चाहिँ बनाएको छ। र पुलहरू पनि यो नदीमै हो, तर स्टेट छन् पुलहरू। अहिले म तपाईँलाई ब्रिज नम्बर 6 र 7 पनि देखाइसकेँ, ब्रिज नम्बर 7 पनि देखाइसकेँ। र अब भने ब्रिज नम्बर 8 को दृश्य देखाउनेतर्फ लाग्दैछु। अब भने ब्रिज नम्बर 8 देखाउनेछु। यति बेला म बकैया नदीमा छु, अर्थात् निर्माण भइरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो चाहिँ सर्भिस लेन हो, अर्थात् फास्ट ट्र्याक निर्माणको लागि आवत जावतका लागि बनाइएको यो चाहिँ ट्र्याक हो र यही ट्र्याकमा छु यति बेला। र म भने आज काठमाडौँ निजगढ फास्ट ट्र्याकमा खास गरी बकैया नदीमा निर्माण भइरहेका अलगा अलगा ब्रिजहरूको अवस्था र म भने अब ब्रिज नम्बर जुन ब्रिजहरू निर्माण भइरहेको छ, यो खोलामा ब्रिजै ब्रिज बनेको छ, जसमध्ये चाहिँ ब्रिज नम्बर 8 तर्फ लाँदैछु। ब्रिज नम्बर 8 म तपाईँलाई देखाउँछु आजको भिडियोमा। ब्रिज नम्बर 8 को अवस्था कस्तो छ, कतिसम्म बनेको छ, अहिले पछिल्लो अवस्था म देखाउँछु आजको भिडियोमा। भिडियो हेर्दै गर्नुहोला। र अहिले खासमा यो पानी सुकेको छ र पानी सुकिसकेपछि सिधै हेटौडाको बकैयाबाट अब भने मकवानपुरको बकैयाबाट सिधै बाराको निजगढसम्म पुग्न सकिन्छ। यसरी तपाईँ बाइकमा आउँदै हुनुहुन्छ भने यो ट्र्याकै ट्र्याक आउन सक्नुहुन्छ। र काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 89वटा ब्रिज जुन बन्दैछ र यो ब्रिजको अवस्था म देखाउँदैछु। र म भने अब ब्रिज नम्बर 8 तर्फ आइसकेको छु र ब्रिज नम्बर 8 भने लगभग जोडिसकेको अवस्था छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले जोड्नै जोड्ने लागेको अवस्था देखाएको थिएँ र एउटा सेगमेन्ट चाहिँ बाँकी छ है, सानो छ, जुन चाहिँ जोडिन पर्ने भाग चाहिँ सानो चाहिँ अझै बाँकी नै छ। र यहाँ दुईवटा उतापट्टि वारीपट्टि, दुईवटा पारीपट्टि पिल्लरहरू बनेका छन्, अलगा अलगा र बलिया एकदम ठुल्ठुला, र यसै पिल्लरमा चाहिँ अब यो बनेको छ, दुईवटा ट्र्याक बनेको छ ब्रिजको, र एउटा चाहिँ जोडिन लागेको छ, अन्तिम सेगमेन्ट बाँकी रहेछ र अर्को भने बन्दैछ।